छैन निजी गीत हो र? होइन नि। र त्यसका लागि संविधानले दिएको, जनताले दिएको अधिकार मैले प्रयोग गर्दा कोही कसैले मलाई धाक धम्की दिने, यो त्यो गर्ने बन्द गर्नुहोस् तपाईँ, होइन, बन्द गर्नुहोस्। त्यो भन्न चाहन्छु। तपाईँको धाक धम्कीले श्रम संस्कृति पछि हट्ने, अर्को साम्पाङ पछि हट्ने खालको मान्छे होइन। एक्लै तपाईँको 15 वर्ष सडकमा आन्दोलन गरेर आएको मान्छे पनि हो अर्को साम्पाङ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि म भन्न चाहन्छु। यो देशभन्दा अरू थोक म देख्दिनँ, देशभन्दा अरू थोक केही छैन, कोही छैन मेरो लागि है। भोलिको दिनमा तपाईँको चाहिँ नि एक्लै भए पनि, हिजो पनि आन्दोलन गरेर आएको मान्छे हो, एक्लै हुन तयार पनि छु, तर देश भन्ने कुरामा होइन, यो देश दायाँ बायाँ हुनुपर्छ, यता त्यता हुनुपर्छ भन्ने कुरामा मबाट एक रति एक सुता पनि तपाईँको चाहिँ के अरे तलमाथि हुनेवाला छैन। कसको लागि त भन्दाखेरि त्यो देश बचाइराख्नुपर्छ भन्ने कुराको लागि म यति भन्न चाहन्छु। यो सम्मानको लागि धन्यवाद छ। यो माला लाउन हामी योग्य छौँ कि छैनौँ, होइन? म सबैजनालाई त्यो भन्न चाहन्छु, सबै माननीयहरू, अरू पार्टीबाट जितेर आउनुभएका माननीयहरूलाई भन्न चाहन्छु, जनताले त्यसै यो माला हामीले लगाइदिएको होइन हो र? यहाँ कसैको तपाईँको पैसा धेरै थियो होइन, कसैको समय धेरै थियो र यो लगाइदिएको हो, एकछिन फोटो खिचौँ भनेर एउटा चाहिँ नि तपाईँको होइन। हाम्रा गलामा लागेका हरेक खदा र मालाहरूले है हामीलाई झकझकाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। यो जिम्मेवारी हो, विश्वास हो र त्यो विश्वास र जिम्मेवारीलाई हामी बरकरार राखेर अगाडि बढ्छौँ। कोही कसैसँग दलाली, कोही कसैसँग यो त्यो गरेर हामी अगाडि बढ्दैनौँ। मैले श्रम संस्कृतिका सम्पूर्ण मानवजीहरूलाई पनि यो कुरामा एकदम धेरै विश्वस्त बनाएको छु र उहाँहरू पनि प्रखर रूपमा प्रतिबद्ध हुनुहुन्छ। सबैको समयको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ श्रम पिता माननीय हर्क साम्पाङजीको यो समय सान्दर्भिक भनाइप्रति हामी पुनः एकपटक जोरदार ताली। पक्कै पनि जनताले देखिसकेका छन्, चिनिसकेका छन् हर्क साम्पाङलाई। उहाँ कुनै राजाको छोरा होइन, उहाँ कुनै माफियाको प्रतिनिधि होइन, उहाँ जनताको श्रमबाट जन्मिएको नेतृत्व हो भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। त्यसैले मेरो अनुरोध छ सम्पूर्णलाई, आज यहाँबाट घोषणा गरौँ, अब भाषणले होइन कामले देश चल्छ, अब पैसाले होइन श्रमले नेतृत्व बनाउँछ, अब डरले होइन जनताले राजनीति गर्छ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसैले अनुरोध छ यहाँ उपस्थित हुनुभएका आम तमाम श्रमजीवी महानुभावहरूलाई, पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। मैले बारम्बार यो शब्द दोहोऱ्याइरहन्छु, श्रम संस्कृति पार्टीका।